शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
२०७८ मंसिर ११ गते शनिबार, तारिक छ 27.11.2021 को बाबाको साकारमा बाँकी। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
बाबा,
ज्ञान धनको दान गर्नको लागि, मिठे बच्चे, ज्ञान धनको दान गर्नको लागि विचार सागर मन्थन गर। विचार सागर मन्थन गर। दानको सोख राख्यौ भने, दानको सोख राख्यौ भने मन्थन चलिरहन्छ, मन्थन चलिरहन्छ। बाबाले भन्नुभयो, मिठे बच्चे, ज्ञान धनको दान गर्नको लागि विचार सागर मन्थन गर। दान गर्नेको सोख राख्यौ भने बाबा भन्नुभयो मन्थन चलिरहन्छ, हैन? प्रश्न छ, ज्ञान मार्गमा सधैँ आफूलाई, ज्ञान मार्गमा सधैँ आफूलाई तन्दुरुस्त राख्ने साधन के हो? बाबाले प्रश्न सोध्नुभयो, ज्ञान मार्गमा सधैँ आफूलाई तन्दुरुस्त राख्ने साधन के हो? कसरी यो ज्ञान मार्गमा आइसकेपछि आफूलाई सधैँ तन्दुरुस्त राख्न सकिन्छ, त्यसको साधन के हो भन्नुहुन्छ बाबाले। दुनियाँमा पनि हुन्छ नि, शरीरलाई तन्दुरुस्त राख्नको लागि, हैन, शारीरिक जो हठ योगाहरू हुन्छन्, हैन, खानपानको कुराहरू हुन्छन्, शरीरलाई तन्दुरुस्त राख्नको लागि अनेक प्रकारको मेहनत गर्छन्। तर बाबा भन्नुहुन्छ यो ज्ञान मार्गमा आइसकेपछि, हैन, ब्राह्मण जीवनमा सदा तन्दुरुस्त रहनको लागि कुन साधनलाई अपनाउनु पर्ला?
सृष्टि चक्रलाई, सृष्टि चक्रलाई सधैँ
सृष्टि चक्रको ज्ञान बुद्धिमा सधैँ के गर्नु पर्यो?
राखिरहनु।
चिन्तन मनन मन्थन गरिरहनु पर्यो। अरू कसरी तन्दुरुस्त राख्न सकिन्छ होला आफूलाई? त अच्छा, बाबाको उत्तर छ, सधैँ आफूले आफूलाई तन्दुरुस्त राख्नको लागि, सधैँ आफूले आफूलाई तन्दुरुस्त राख्नको लागि बाबाद्वारा जति पनि, बाबाद्वारा जति पनि ज्ञान घाँस मिल्छ, माना मुरली, हैन, त बाबाद्वारा जति पनि ज्ञान घाँस मिल्छ त्यसलाई खाएर फेरि के गर्नुपर्छ? त्यसलाई खाएर फेरि उगार्नुपर्छ, अर्थात् मन्थन गर्नुपर्छ, अर्थात् मन्थन गर्नुपर्छ।
जुन बच्चाहरूको मन्थन गर्ने, जुन बच्चाहरूको मन्थन गर्ने अर्थात् पचाउने बानी छ, अर्थात् पचाउने बानी छ, उनीहरू बिरामी हुन सक्दैनन्। उनीहरू बिरामी हुन सक्दैनन्। सदा तन्दुरुस्त उसलाई भनिन्छ सदा तन्दुरुस्त उसलाई भनिन्छ जसमा विकारको बिमारी हुँदैन। जसमा विकारको बिमारी हुँदैन। के भन्नुभयो बाबाले? ज्ञान मार्गमा सधैँ हामी आफूले आफूलाई तन्दुरुस्त राख्नको लागि कुन साधन बताउनु भयो बाबाले? ज्ञानको मुरली, हैन? बाबाले भन्नुभयो कि सधैँ आफूले आफूलाई तन्दुरुस्त राख्नको लागि बाबाको द्वारा हामीलाई जति पनि ज्ञान घाँस मिलेको छ अथवा बाबाको द्वारा हामीलाई जति पनि मुरली हैन ज्ञान मुरली मिलेको छ, बाबाले दिनदिनै नयाँ नयाँ रोज हैन के गर्नुहुन्छ, पोइन्टहरू सुनाउनुहुन्छ हैन। त बाबाको द्वारा जति पनि हामीलाई ज्ञान मिल्छ, खजाना मिल्छ, त्यसलाई बाबा भन्नुहुन्छ खाऊ त फेरि के गर, उगार, माना सुन अनि फेरि त्यसपछि त्यसलाई के गर, चिन्तन मनन गर, हैन, मन्थन गर। जति हामीले ज्ञानको चिन्तन मनन गर्छौँ त त्यति नै हामी तन्दुरुस्त रहन सक्छौँ। किनकि ज्ञानको चिन्तन मनन गरेपछि के हुन्छ, उमङ्ग उत्साह हुन्छ, खुसी हुन्छ, हैन। त खुसी भएपछि कुनै पनि कुराको त महसुस नै हुँदैन, आफूलाई कमजोरको महसुस पनि हुँदैन, हैन। सधैँ हामी अगाडि बढिरहन्छौँ। त्यसैले बाबाले भन्नुभयो जुन बच्चाहरूको मन्थन गर्ने अथवा पचाउने बानी छ, हैन, उनीहरू बिरामी हुन सक्दैनन्, हैन। उनीहरूलाई कुनै पनि प्रकारको मायावी प्रभाव पनि पर्न सक्दैन, हैन। जसकोले चाहिँ एकदम ज्ञान, जसले चाहिँ ज्ञानलाई एकदम मनन चिन्तन गरिरहेको हुन्छ, हैन, ज्ञानको एकदम गहिराईमा गइरहेको हुन्छ, त उसलाई कुनै पनि कुराको प्रभाव पर्दैन, ताकि त्यो जुन कारणले गर्दा उसलाई परिस्थिति आउन सक्दैन, बिरामी हुन सक्दैनन्। सदा तन्दुरुस्त उसलाई भनिन्छ जसमा विकारको बिमारी हुँदैन, हैन, विकारको बिमारी हुँदैन त उसलाई नै बाबाले भन्नुहुन्छ तन्दुरुस्त भनिन्छ। र त्यस्तो तन्दुरुस्त बन्नको लागि कुनै पनि प्रकारको विकारको बिमारी हामीमा नआओस् भन्नको लागि हामीले के गर्न पर्यो, ज्ञानको चिन्तन मनन गर्नु पर्यो, हैन। ज्ञानलाई सुन्ने त सुनिसकेपछि फेरि त्यसलाई मन्थन गर्ने, त्यसलाई बाबाले भन्नुभयो खाएर फेरि उगार्नुपर्छ, हैन। गीत छ तु प्यार का सागर हे। ओम शान्ति।
ओम शान्ति।
बच्चाहरूले गीत सुन्यौ? मनुष्यले जति पनि गीत आदि बनाउँछन्, शास्त्र आदि सुनाउँछन्, तिनीहरूले केही पनि बुझ्दैनन्। जुन कुरा पढ्दै आएका छन् त्यसबाट कसैको कल्याण भएको छैन, अझै अकल्याण हुँदै आएको छ, हैन। भक्तिमा हामीले जति पनि कुराहरू सुन्दै आयौँ शास्त्रहरूमा, त्यसबाट कसैको पनि कल्याण भएको छैन भन्नुहुन्छ बाबाले, हैन। जति सुन्दै गयौँ त्यति झन् के हुँदै गयो, अकल्याण हुँदै गयो, हैन। त्यसलाई हामीले आफ्नो जीवनमा, कर्ममा, व्यवहारमा ल्याउन सकेनौँ। सर्वका कल्याणकारी एउटै ईश्वर हुनुहुन्छ। तिमीले बुझेका छौ हाम्रो कल्याण गर्ने बाबा आउनुभएको छ, कल्याणको मार्ग बताइरहनु भएको छ। सारा दुनियाँको कल्याण गर्ने एक बाबा नै हुनुहुन्छ। सतयुगमा सबैको कल्याण थियो, तिमीहरू सबै सुखधाममा थियौ, बाँकी सबै शान्तिधाममा थिए। यो बच्चाहरूको बुद्धिमा छ तर पोइन्ट चिप्लिन्छ। बाबा भन्नुहुन्छ पुरा धारणा हुँदैन, हैन। हामीलाई सबै कुरा थाहा छ, हैन। हाम्रो कल्याण गर्नको लागि, हाम्रो जन्म जन्मको उद्धार गर्नको लागि शिव बाबा आउनुभएको छ भन्ने कुरा पनि हामीलाई थाहा छ।
हैन? शिव बाबाले आएर यत्रो पढाइ पढाउनुहुन्छ जसद्वारा हामीले 21 जन्मसम्म सम्पूर्ण सुखलाई प्राप्त गर्छौँ, सुख शान्तिलाई प्राप्त गर्छौँ भन्ने कुरा पनि हामीलाई थाहा छ। तर पनि बाबा भन्नुहुन्छ बेला बेलामा के हुन्छ, बच्चाहरूको बुद्धिबाट यी पोइन्टहरू चिप्लिन्छन्, माना धारणा हुन सक्दैन। यदि एक पोइन्टमा पनि विचार सागर मन्थन गर्दै रहेमा यस्तो हुँदैन। जनावरमा जति अक्कल हुन्छ आजकलका मनुष्यमा त्यति पनि अक्कल छैन भन्नुभयो बाबाले, हैन? जनावरमा पनि त्यति अक्कल हुन्छ तर आजकलका मनुष्य आत्माहरूमा त्यति अक्कल छैन भन्नुभयो बाबाले। छ र? छैन नि। अहिले बिस्तारै बिस्तारै के हुँदै गइरहेको छ, मान्छेको बुद्धि एकदम तमो प्रधान बन्दै गइरहेको छ। कुनै पनि कुरालाई वास्तविक रूपमा उसले बुझ्न सकेको छैन, समझ छैन। त्यही भएर बाबाले भन्नुभयो गाईले घाँस खान्छन् पछि उग्राइरहन्छन्। तिमीलाई पनि भोजन मिल्छ तर तिमीले फेरि सारा दिन उग्राउँदैनौ भन्नुभयो बाबाले। गाईहरूले घाँस खान्छन् तर घाँस खाइसकेपछि दिनभर के गरिरहेका हुन्छन्, उगारिरहेका हुन्छन्, हैन? त त्यस्तै प्रकारले हामीलाई पनि त ज्ञानरूपी भोजन मिलेको छ नि आत्माको लागि। त्यसलाई बाबा भन्नुहुन्छ तिमीले उगार्दैनौ, उग्राउँदैनौ, हैन? माना चिन्तन मनन गर्दैनौ, मन्थन गर्दैनौ, हैन? उनीहरूले त सारा दिन उग्राइरहन्छन्, तिमीलाई मिल्छ यो ज्ञान घाँस। योग र ज्ञानमा यसमा सारा दिन विचार सागर मन्थन गरिरहनुपर्छ। जसलाई सेवाको शोक छैन उनीहरूको विचार सागर मन्थन गरेर के गर्ने बाबा भन्नुहुन्छ उनीहरूले, हैन? त बाबा भन्नुभयो नि माथि, तिमीले के गर्न पर्यो, दानको शोक राख्नु पर्यो, हैन? अरूलाई पनि बाबाद्वारा हामीलाई जो पनि ज्ञान धन मिलेको छ त्यसलाई दिनेको शोक हुन पर्यो, चिन्ता हुन पर्यो, कसरी मैले आफूमा भएको खजाना अरूलाई बाँट्ने भन्ने कुराको, हैन? तर कतिपय बच्चाहरूमा बाबा भन्नुहुन्छ यो सेवाको शोक नै हुँदैन, सेवा गर्नेको चिन्ता नै हुँदैन, हैन? त्यस कारणले गर्दा अब सेवा गर्नेको चाहना नै छैन भने विचार सागर मन्थन कसरी चल्छ, हैन? सेवा गर्नेवालालाई नै के हुन्छ, विचार चल्छ, हैन? मैले कसरी गर्ने होला, कुन युक्तिको द्वारा सम्झाउने होला, हैन? त कसरी मनुष्य आत्मालाई बाबाको सन्देश दिने होला, त्यो एउटा नशा हुन्छ नि। त्यही भएर बाबाले भन्नुभयो शोक छैन भने गर्दैनन् पनि। कसै कसैले ज्ञान धन दिने शोक हुन्छ। गौशालामा मनुष्य गएर गाईलाई घाँस आदि दिन्छन्, त्यो पनि पुण्य सम्झन्छन्। बाबा भन्नुभयो त्यो पनि पुण्य सम्झन्छन्। बाबाले तिमीलाई यो ज्ञान घाँस खुवाउनुहुन्छ, यसमा विचार सागर मन्थन गर्दै रह्यौ भने कति खुसी हुन्छौ र सेवाको सुख पनि हुन्छ। कसैले लोटाभरि लिन्छन् अथवा बुँद लिन्छन्, उनीहरू पनि स्वर्गमा जान्छन् बाबा भन्नुहुन्छ, हैन? त बाबा भन्नुहुन्छ तिमीले सबैलाई के गर, दान गर, देऊ। कसैले धेरै लिन्छन्, कसैले थोरै लिन्छन्, हैन? कसैले एक थोपा मात्र लिन्छन् भने पनि बाबा भन्नुभयो उनीहरू कहाँ जान्छन्, स्वर्गमा जान्छन्। तर स्वर्गको द्वार त खुल्दैछ। बाबा भन्नुभयो त्यसो त ज्ञान सागरलाई हप गर्नुपर्छ। कसैले त सारा हप गर्छन्, कसैले बुँद जति लिन्छन्, फेरि पनि स्वर्गमा त जान्छन् भन्नुभयो बाबाले, हैन? कसैले के गर्छन्, सागरलाई नै हप गर्छन्, आफ्नो बनाउँछन्, हैन? एकदम अधिकारी बनेर हरेक कुरामा उनीहरूले आफ्नो स्व उन्नति गर्छन्, त उनीहरू त स्वर्गमा जाँदै नै जान्छन्। तर फेरि पनि बाबा भन्नुहुन्छ जसले बुँद लिन्छ नि, हैन? जो गौशालामा कोही पनि व्यक्ति गाईलाई, हैन, घाँस खुवाउन जान्छ, पानी पिलाउन जान्छ भने उसको पासमा जति क्षमता छ आफ्नो क्षमताको आधारमा नै त उसले बोकेर गएको हुन्छ नि, हैन? त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ कसैले लोटा बोरी लान्छन् त कसैले एक थोपा लान्छन्, हैन? त कसैले कसैलाई गङ्गाजल ल्याएर दिने बेलामा कसैले चाहिँ मलाई अलि धेरै दिनुहोस् भनेर मागेर लिन्छ भने कसैले चाहिँ होइन थोरै भए पनि हुन्छ, प्रसाद त हो नि भनेर अलिकति पनि त लिइदिन्छ नि त, हो कि होइन? हैन? त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि कसैले थोरै मात्रामा ज्ञान सुन्छ भने पनि, हैन, थोरै बुँद मात्र लिन्छ भने पनि के गर्छ त, स्वर्गमा त जान्छ भन्नुहुन्छ बाबाले। बाँकी जति जति धारणा गर्छन् त्यति उच्च पद पाउँछन्। उच्च पद त के को आधारमा हुन्छ, धारणाको आधारमा हुन्छ। बाँकी स्वर्गमा एक बुँदले पनि जान्छन्। मनुष्य मरेपछि उनलाई गङ्गाको जल दिन्छन्। कोही कोहीले घरमै सधैँ गङ्गा जल नै पिउँछन्। कति पिउँछन् होला, गङ्गा त बगिरहन्छ बाबा भन्नुहुन्छ, हैन? गंगामा त नदीमा त अथाह छ नि, हैन? पानी त नदीमा कहिल्यै पनि सुकेको हुँदैन। जसले जतिसुकै हैन अङ्खरा हैन के अरे आफ्नो पासमा भएको साधनहरू लिएर गएर भरेर ल्याए पनि त्यो त सुक्नेवाला त छैन। फेरि पनि कसैले के गर्छन्, गंगाजल घरमा ल्याउँछन्, दिनदिनै पिउँछन्। त कसरी पिउँछन्? उनीहरू दिनदिनै गंगामा गएर पानी त ल्याउँदैनन् नि, हैन? त महिनामा एकचोटि गएर एक बोतल लिएर आयो भने उनीहरूले 6 महिना वर्ष दिनलाई पुर्याउँछन्, एक एक थोपा मिसाएर पिउँछन्, हैन? त बाबा भन्नुहुन्छ एक एक बोध लिन्छन्, हैन? त बाबा भन्नुभयो गंगामा पानी त बगिरहन्छ, त्यसलाई त कसैले हप गर्न सक्दैन, हैन? तिम्रो लागि त गाइन्छ सागरलाई हप गरे, जो ज्ञान सागरका नजिक आउँछन्, धेरै सेवा गर्छन्, उनी रुद्रमालामा उनिन्छन्। जति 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 जसले हप गर्छन् र उनको कल्याण गर्छन्, त्यति उनीहरूले पद पनि पाउँछन्। जति धारणा गर्छन् त्यति खुसी पनि हुन्छ। भगवान धनवानलाई खुसी हुन्छ नि, जोसँग धेरै अथाह धन हुन्छ, दान गर्छन्, कलेज धर्मशाला मन्दिर आदि बनाउँछन्, उनलाई त्यति खुसी पनि हुन्छ। यहाँ त तिमीलाई मिल्छन् अविनाशी ज्ञान रत्न, 21 जन्मको लागि त अविनाशी खजाना। त बाबा भन्नुभयो यहाँ हामीलाई के मिलेको छ?
अविनाशी ज्ञान।
अविनाशी ज्ञान धन, त्यो पनि 21 जन्मको लागि मिलेको छ। जसले राम्ररी धारण गरेर दान पनि गर्छन् उनलाई राम्रो पद पनि मिल्छ। कोही कोही बच्चाहरूले लेख्छन्, बाबा हामीलाई दिल हुन्छ नोकरी छोडेर यस रुहानी सेवामा लागौँ, हैन? कोही कोही बच्चाहरू यस्तो हुन्छ जसको दिलमा लाग्छ कि अब मैले यो हैन नोकरी आदि छोडेर म बाबाको सेवामा लाग्छु। त बाबा भन्नुहुन्छ प्रोजेक्टर प्रदर्शनी लिएर घुमिराखौँ, एक बुँद पनि कसैलाई मिल्यो भने पनि कल्याण हुन्छ। सेवाको धेरै सोख छ, हैन? कसै कसैलाई सेवा गर्ने कति धेरै सोख हुन्छ, हैन? जस कारणले गर्दा उनीहरूले आफ्नो जागिर नै छोडेर हैन बरु मैले अन्य आत्माहरूको सेवा गर्नको लागि बरु म सेवामा घुमिराखौँ, प्रदर्शनी आदिहरू गरिराखौँ, हैन, जसबाट सबैको कल्याण हुन्छ। यस्तो खालको नशा हुन्छ भन्नुहुन्छ बाबा। बाँकी हरेकको अवस्थालाई बाबाले जान्नुहुन्छ। सेवाको साथै फेरि गुण पनि चाहिन्छ, न क्रोध हुनुपर्छ न कोही उल्टो सुल्टो ख्याल आउनु छ, हैन? सेवा गर्नको लागि पनि के चाहियो त? गुण चाहियो नि त, हैन? ए बाबा भन्नुहुन्छ न त क्रोध हुनुपर्छ न त कुनै उल्टो सुल्टो कुनै ख्याल हुनुपर्छ। यदि क्रोध भयो भने र उल्टो सुल्टो ख्याल त मनमा चलिराख्यो भने पनि त्यसबाट सेवा हुँदैन। भले बाह्य रूपबाट त हामीले गरेको देख्छौँ, तर भित्र हाम्रो स्थिति ठिक नभएपछि त्यसको प्रभाव पर्दैन, हैन? त्यही भएर बाबाले भन्नुभयो विकारको कुनै पनि बिमारी नहोस्, तन्दुरुस्ती राम्रो चाहिन्छ। जसमा विकार कम छ बाबा भन्नुहुन्छ यो तन्दुरुस्त छ। बाबाले महिमा गर्नुहुन्छ नि, गायन पनि छ, को को राम्रा राम्रा महारथी छन्, उनीहरूले फेरि असुर र देवताहरूको लडाईँ देखाएका छन्, हैन? त बाबा भन्नुहुन्छ शास्त्र आदिमा के गरेको छ त? असुरहरूको लडाईँ आदि देखाएका छन्। देवताहरूको विजय भयो, अहिले हाम्रो लडाईँ हो 5 विकार रूपी असुरसँग। हामी कोसँग लडिरहेका छौँ? 5 विकार रूपी असुरसँग लडिरहेका छौँ। कुनै एउटा स्थूल व्यक्तिसँग युद्ध गर्नेको काम त हाम्रो छैन, हैन? तर बाबा भन्नुहुन्छ अरू कुनै पनि किसिमका मनुष्य असुर हुँदैनन्। जसरी जसमा आसुरी स्वभाव छ उनलाई नै असुर भनिन्छ। तर भक्तिमा त दुनियाँमा मनुष्य आत्माहरूलाई केही पनि थाहा छैन असुर भनेको के हो भन्ने कुरा, हैन? सोध्छन् कुनै एउटा व्यक्ति थियो, कुनै एउटा व्यक्ति हुन्छ, हैन? तर बाबा भन्नुहुन्छ असुर भनेको कुनै त्यस्तो एउटा व्यक्ति होइन। त असुर भनेको के हो त? हामीभित्र भएको आसुरी संस्कार, हैन? नराम्रो जुन प्रवृत्ति नै बाबा भन्नुहुन्छ असुर हो, उनलाई नै असुर भनिन्छ। नम्बर 1 आसुरी स्वभाव हो कामको। त्यसैले सन्यासीहरू पनि त्यसलाई छोडेर भाग्छन्। यी आसुरी गुणलाई छोड्न मेहनत लाग्छ। रहनु पनि गृहस्थमा छ, तर आसुरी स्वभाव छोड्नु छ। पवित्र बन्नाले मुक्ति, जीवन मुक्ति मिल्छ। कति धेरै प्राप्ति छ नि, छ कि छैन? त बाबा भन्नुहुन्छ कति धेरै प्राप्ति छ। उनीहरू त घरबारै छोडेर भाग्छन्, प्राप्ति केही छैन।
हैन। साधु सन्तहरू त आफ्नो घर परिवार सबै त्याग गरेर उनीहरू जङ्गलमा गएर बसे हैन, तर त्यत्रो त्याग गर्छन्, तर पनि त्यसरी बाबा भन्नुहुन्छ त्यसरी त्याग गरेर प्राप्ति केही पनि छैन। त कसलाई याद गर्ने हो? बाबालाई चिनेका पनि छैनन्, जानेका पनि छैनन् हैन, न त स्वयंलाई जानेका छन्। त यथार्थ रूपमा भगवानको याद गर्न नसक्नुको कारणले, नजान्नुको कारणले गर्दा पनि प्राप्ति छैन हैन। तर बाबा भन्नुहुन्छ तिमी त गृहस्थ व्यवहारमै रहनुहुन्छ, आफ्नो परिवारको बीचमा रहेर सारा आफ्नो कारोबार सम्भाल गरेर बाबालाई याद गरेर आफ्नो जीवनलाई बनाउनुमा नै सबैभन्दा ठुलो के छ त? प्राप्ति छ। त्यही भएर बाबा भन्नुभयो यी चित्रमा बुझ्नको लागि कति राम्रा राम्रा कुराहरू छन्, उनीहरूले त केवल चित्रको सो गर्छन्। केवल चित्र हेर्नको लागि कति जान्छन्, फाइदा केही पनि छैन। यहाँ यी चित्रमा कति ज्ञान छ, यसबाट फाइदा धेरै हुन्छ हैन। भक्ति मार्गमा मन्दिरमा अनेक प्रकारका चित्रहरू बनाएर हैन एकदमै मनुष्यहरूलाई आकर्षित गर्ने खालका देवी देवताका मूर्तिहरू बनाइरहेका हुन्छन्, झकी जगाउ बनाएर सजाइरहेका हुन्छन्। त्यो हेर्नको लागि मान्छे जान्छन् हैन, दर्शन गर्छन्, हेर्छन्, तर त्यसबाट उनीहरूले केही ज्ञान त बुझ्दैनन् नि त, केही पनि थाहा हुँदैन। तर बाबा भन्नुहुन्छ तिम्रो यहाँ चित्रहरू यस्ता छन्, तर यी चित्रहरू के त तिमी हेर्छौ, देख्छौ, सुन्छौ, चिन्तन मनन गर्छौ भने यसबाट कति धेरै फाइदा छ हैन। यहाँ त एक एक अर्थ छ नि, तर बाबा भन्नुहुन्छ बाहिर त केवल चित्रको सो मात्रै गर्छन्, राम्रोको लागि मात्रै बनाउँछन्, सुन्दरताको लागि हैन, मनुष्यहरूलाई आकर्षण गर्नको लागि मात्रै बनाउँछन्, तर वास्तवमा त बाबा भन्नुहुन्छ फाइदा केही पनि छैन। न कुनै बनाउनेको होसियारी आदि हो, उनीहरूको त चित्रमा नाम लेखिएको हुन्छ, चित्रकारलाई पनि पुरस्कार मिल्छ। बाबाले यति सम्झन, बाबाले उनीहरूलाई चित्रकारलाई पनि पुरस्कार मिल्छ। कतिले यति सम्झन्छन्, हो बाबालाई त अवश्य याद गर्नुपर्छ, यति भने पनि पर्जा भन्छन्। बाबा भन्नुहुन्छ यहाँ जो चित्रलाई हेरेर हैन त्यसलाई केही कुराहरू बुझेर चिन्तन गरेर उनीहरूले यस्तो खालको महसुस गरून् कि हो भगवान्लाई त याद गर्नुपर्छ, बाबालाई याद गर्नुपर्छ भनेर यति मात्रै भन्छन् भने पनि बाबा भन्नुहुन्छ पर्जा भन्छन् भन्नुभयो। हेर्नु त बाबाको ज्ञान कस्तो छ हैन। एक एक बुँदको एक एक थोपाको पनि कति महत्त्व छ। एक थोपा मात्रै लिन्छ भने पनि, अलिकति मात्रै लिन्छ भने पनि, बाबा मात्रै भन्छ भने पनि बाबाले भन्नुभयो के मिल्छ?
पर्दामा
पर्जामा भए पनि आउँछन् भन्नुभयो बाबाले। पर्जा त अथाह बन्छन्, म त हुँ ज्ञानको सागर, कसैलाई एक बुँद मिल्यो भने पनि स्वर्गमा आउँछन् भन्नुभएको छ बाबाले। तिमीले बुझेका छौ प्रदर्शनी मेलाद्वारा धेरैको कल्याण हुन्छ, ईश्वर कल्याणकारी हुनुहुन्छ नि, तिम्रो पनि कल्याण भइरहेको छ, तर यसमा आफ्नो विचार सागर मन्थन गरिराख। स्मृतिमा ल्याउँदै रहेमा धेरै फाइदा हुन्छ। उल्टो सुल्टो कुरा त एक कानले सुनेर अर्को कानले निकालिदिनु पर्छ भन्नुभयो हैन। कुनै पनि प्रकारको उल्टो सुल्टो कुरा सुन्नु पनि छैन, सुनाउनु पनि छैन। यदि सुन्छौ भने बाबा भन्नुहुन्छ एक कानले सुन, दोस्रा कानले त्यसलाई के गर, निकाल हैन, त्यसको असर दिनभर मेरो स्थितिमा नपरोस्। त्यही भएर बाबा भन्नुभयो, बाबा भन्नुहुन्छ म तिमीलाई धेरै राम्रा कुरा सुनाउँछु। बाबा भन्नुभयो धेरै राम्रा कुरा सुनाउँछु। नम्बर 1 मुख्य कुरा एउटै छ, सबैलाई बाबाको परिचय देऊ। एक बाबालाई याद गर, उहाँ सबै थोक हुनुहुन्छ। भक्ति मार्गमा यस्ता मानिसहरू धेरै हुन्छन्, भन तपाईले यो धेरै राम्रो गर्नुहुन्छ। औँलाले इसारा गर्छन्, सबै कुरा परमात्माले गराउनुहुन्छ। बाबा भन्नुभयो भक्ति मार्गमा मानिसहरू छन्, धेरै छन् हैन। ती भक्ति गर्नेवाला, पूजा गर्नेवाला पुजारीहरूलाई गएर तपाईँले एकदम राम्रो काम गर्नुभएको छ हैन भनेर यति मात्रै भन्छौ भने पनि उनीहरूले इसारा गर्छन् कि माथि भगवानले दिएको then हो, उहाँ हुनुहुन्छ भनेर बाबालाई नै इसारा गर्छन् हैन, औँलाले इसारा गर्छन्। बाबा भन्नुभयो त सबै कुरा परमात्माले गराउनुहुन्छ, उहाँ सबैको कल्याणकारी हुनुहुन्छ र माथि रहनुहुन्छ। रहन त तिमी आत्माहरू पनि माथि नै त रहन्छौ, यो सारा ज्ञानको कुरा तिमीले अहिले बुझेका छौ भन्नुभयो बाबाले हैन। आखिर भन्न त भक्तिमा पनि भगवान पनि माथि हुनुहुन्छ, हामी जाने पनि कहाँ हो? माथि नै जाने हो, माथिबाट आएको माथि नै जाने हो हैन भनेर भन्छन्। तर वास्तवमा बाबाले अहिले हामीलाई सारा कुराहरू बताइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी पनि माथि नै रहन्छौ र अब माथि नै जाने हो। यो सारा ज्ञानको कुरा तिमीले अहिले बुझेका छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अहिले तिम्रो यो कपडा सडिसकेको छ। कुन कपडा?
शरीर।
शरीर रूपी कपडा। बाबाले भन्नुभयो प्यारा बच्चाहरू, कति प्यारले सम्झाउँदै हुनुहुन्छ बाबा, भन्दै हुनुहुन्छ कि अहिले तिम्रो यो कपडा सडिसकेको छ। सतयुग त्रेतामा कति राम्रो वस्त्र थियो भन्नुहुन्छ। सतयुगमा हाम्रो शरीर कति राम्रो थियो, कति स्वस्थ थियो। आज हेर्नु त कति रोगी बनेको छ हैन। अब सडेको वस्त्र कहाँसम्म लगाउँछौ? अब कहिलेसम्म कहाँसम्म लगाउने यो सडेको वस्त्र भन्न बाबाले हैन। स्थूल वस्त्र त हामीले पुरानो भयो भने चेन्ज गरिहाल्छौँ भने अब यो शरीर रूपी वस्त्रलाई पनि त चेन्ज गर्ने, छिटो छिटो चेन्ज गर्ने पुरुषार्थ गर्न पर्यो नि त, कति लगाइरहने यो? बाबा भन्नुहुन्छ। तर यो कुरा कसैले पनि बुझ्दैनन् भन्नुभयो। बाबा आएर सम्झाएपछि मात्रै सम्झन्छन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, ज्ञानदाता हुनुहुन्छ नै एक बाबा, उहाँ हुनुहुन्छ सागर। जसले सागरलाई हप गर्छन् उनी विजय मालाका दाना बन्छन् भन्नुभयो। उनीहरू सधैँ नै सेवामा तत्पर रहन्छन्। बाबा आउनुभएको हो नै रुद्रमाला बनाउन, फेरि फर्केर जानु छ, जहाँबाट आएका हुन् फेरि त्यहीँ जान्छन् नम्बरवार। अघि पछि जान सक्दैनन्। नाटकमा एक्टरहरूको पनि एक निश्चित समयमा नै हुन्छ। यसमा पनि जो कलाकार हुन्छन् उनीहरू नम्बरवार आफ्नो समयमा आउँदै जान्छन्। सबै कलाकारहरू एकैचोटि त आउँदैनन् हैन, आफ्नो आफ्नो समय अनुसार फेरि आउँदै जान्छन्। यो नाटक बेहदको बनेको छ। ब्रह्मामा हामी आत्माहरू बिन्दु रूपमा रहन्छौँ। ब्रह्म तत्त्वमा हामी आत्माहरू के गर्छौँ? बिन्दु रूपमा रहन्छौँ। त्यहाँ अरू के कुरा हुन्छ? कहाँ एक आत्मा बिन्दु, कहाँ यति ठुलो शरीर, कति फरक छ। माथि ब्रह्म तत्त्वमा रहनु र यो साकार सृष्टिमा रहनुमा कति फरक छ। कहाँ त्यहाँ चाहिँ आत्मा एकदम बिन्दु अवस्थामा रहन्छ, कहाँ फेरि यहाँ यति ठुलो शरीर मिलिरहेको छ, कति फरक छ नि। त आत्माले कति थोरै के स्थान लिन्छ, ब्रह्म तत्व महतत्व कति ठुलो छ। जसरी आकाशको अन्त्य छैन त्यस्तै ब्रह्म महतत्वको पनि अन्त्य हुँदैन भन्नुभयो बाबाले। जसरी आकाशको पनि अन्त्य छैन हैन, त्यस्तै ब्रह्म महतत्वको पनि बाबा भन्नुहुन्छ अन्त्य हुँदैन भन्नुभयो हैन। त्यहाँ त्यति आत्मा त्यति सानो सूक्ष्म हुन्छ हैन, त बिन्दु अवस्थामा रहन्छ, कति थोरै स्थान लिन्छ र पनि त्यत्रो विशाल स्थान छ। हेर्नु त कति आत्माहरू होलान्। तर कति कोसिस गर्छन् अन्त्य पाउने, तर पाउन सकिँदैन। कति मेहनत गरिरहन्छन् तर कुनै चिज नै छैन जसलाई समातेर पार गइन्छ, बाबा भन्नुहुन्छ हैन। यो संसारबाट हैन यो यस्तो दुनियाँलाई अन्त पाउनको लागि कति कोसिस गर्छन्, त बाबा भन्नुहुन्छ भले जतिसुकै कोसिस गरून् तर यसलाई कसैले पनि अन्त्य पाउन सक्दैन। तर कुनै यस्तो चिज छैन जसलाई समातेर यसलाई पार भएर फेरि अन्त कतै जान सकियोस्। विज्ञानको कति घमण्ड छ, केही पनि फाइदा छैन बाबा भन्नुहुन्छ। सुनेका छौ नि आकाश नै आकाश, पाताल नै पाताल। सम्झन्छन् चन्द्रमामा दुनियाँ होला, त्यो पनि ड्रामामा उनीहरूको पार्ट छ, फाइदा केही पनि छैन। गए पत्ता लगाए आए हैन, घर बनाउन सकिन्छ भन्ने छ हैन, त्यहाँ गएर बस्न सकिन्छ, बस्ती बसाउन सकिन्छ भनेर भन्छन्। अब पत्ता त लाग्यो तर फाइदा केही पनि छैन भन्नुहुन्छ बाबाले। कोही गएर त्यहाँ बस्न सक्छ? जतिसुकै भए पनि यहीँ बरु बस्ला, तर चन्द्रमामा गएर घर बनाएर बस्न त गाह्रै छ नि त, किनकि सारा कुरा यहीँबाट लिएर जानुपर्छ, जबकि त्यहाँ कुनै अक्सिजन छैन, केही छैन। सबै तत्त्वहरू जो होइन, जो पञ्चभौतिक तत्त्वबाट हामीलाई जति पनि कुराहरू यहाँ मिलेको छ, त्यहाँ त ती सबै कुराहरू त छैन नि त हैन। अब यहाँ नै अभाव छ भने यहाँको त्यहाँ लगेर बाँच्न सम्भव छ त?
बाबा भन्नुहुन्छ यो फाइदा केही पनि छैन, हैन। यो ड्रामा अनुसार उनीहरूको पार्ट थियो, त्यो पत्ता लगाए, त्यो गरे, सही छ, ठिक छ, तर बाबा भन्नुहुन्छ फाइदा केही पनि छैन। बाबाले त आएर हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, कति फाइदा छ। बाँकी चन्द्रमामा जाऊ, छुमन्तरबाट विभूत निकाल, यसबाट के फाइदा भन्न बाबाले, हैन। भले चन्द्रमामा जाऊ, छुमन्तर गरेर विभूत निकाल, जेसुकै गर, तर त्यसबाट फाइदा केही पनि छैन। बाबाले हामीलाई जति ज्ञान सुनाउनु भएको छ, जुन शिक्षा दिनुभएको छ, बरु त्यसलाई धारण गर्यौँ भने यसमा बरु फाइदा छ, तर त्यहाँ त फाइदा केही छैन। अहिले त हामीले बेहदको बाबाबाट बेहदको वर्षा लिन्छौँ। कल्प पहिला लिँदै आएका छौँ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो चक्र घुमिरहन्छ। दुनियाँमा के पहिला केवल भारतवर्ष नै थियो, तिमीहरू नै विश्वका मालिक थियौ। त्यहाँ देवताहरूलाई कुनै खण्डको बारेमा थाहा हुँदैन। यो त पछि वृद्धि हुँदै जान्छ। नयाँ नयाँ धर्म स्थापक आएर आफ्नो धर्म स्थापना गर्छन्, बाँकी उनीहरूले कुनै सद्गति त गर्दैनन्, हैन। धर्म स्थापकहरू आउँछन्, आफ्नो आफ्नो धर्म स्थापना गर्छन्, बाँकी बाबा भन्नुहुन्छ उनीहरूको पछि जो वृद्धि हुँदै जान्छ, हैन, तर वृद्धि भए तापनि बाबा भन्नुहुन्छ त्यसबाट कसैले कसैको सद्गति गर्न त सक्दैन नि त, कसैले मुक्ति जीवन मुक्ति प्राप्त गर्न त सक्दैन। बाबा भन्नुभयो, भन्छन् मोक्षमा बसिरहन्छौ, अब आवागमनको चक्रमा आउने नै किन? तर यसमा त आउनु नै पर्छ, चाहे जस्तो सुकै कर्म गरोस्। त बाबा भन्नुहुन्छ आवागमनको चक्रमा त आउनै पर्छ, कोही पनि आत्माले मोक्ष प्राप्ति गर्न सक्दैन। बाबा भन्नुहुन्छ पुनर्जन्म त लिनु नै छ, फेरि फर्केर जानु छ। यो बनी बनाऊ ड्रामाको चक्र हो। लाखौं वर्षको ड्रामा त कुनै हुँदैन, यो त नेचुरल अनादि ड्रामा हो, यसलाई भनिन्छ कुदरत। त बाबा भन्नुभयो, हैन। त बाबा भन्नुहुन्छ एकदम नेचुरल छ, बनी बनाइ छ, यसलाई कसैले रोक्न सक्दैन, यसलाई कसैले चेन्ज गर्न सक्दैन। रचयिता र रचनाको जो कुदरत छ त्यसलाई जान्नुपर्छ। यस्ता कोही मनुष्य छैनन् जसले बसेर सृष्टि चक्रलाई जान्ने पुरुषार्थ गर्छन्। यो सृष्टि चक्र कसरी घुम्छ यो ख्याल गर्न पनि आउँदैन भन्नुहुन्छ बाबाले। यस्ता मनुष्य आत्माहरू पनि छन् जसलाई सृष्टि चक्रको बारेमा थाहै छैन त अनि कसरी घुम्छ भनेर कसरी ख्याल गरून्, कसरी चिन्तन गरून्, हैन। त्यही भएर बाबा भन्नुहुन्छ उनीहरूलाई ख्याल गर्ने आउँदैन। सबैभन्दा पुरानो चित्र हो शिवलिङ्गको, सदा खुदा आउनु भएको छ, फेरि उहाँको यादगार बनाउँछन्। सबैभन्दा पुरानो चित्र कुन रहेछ? शिवलिङ्ग, हैन, बाबाको यादगार। त बाबा भन्नुभयो बनाउँछन्। पहिला शिवको पूजा सुरु भयो अनि हिराका शिवलिङ्ग बनाउँछन्। फेरि जब भक्ति रजो तमो हुन्छ अनि पत्थरको पनि बनाउँछन्। हेर्नु बाबा भन्नुभयो, हैन, जुन समयमा भक्ति एकदम सतो प्रधान थियो त्यति बेला सुनको शिवलिङ्ग बनाउँथे, हैन, सुन चाँदीका, हैन, हिरा मोतीका शिवलिङ्गहरू बनाउँथे। तर बाबा भन्नुहुन्छ जब मनुष्य आत्माहरूको बुद्धि पनि जब तमो प्रधान बन्दै गयो नि, पत्थर बुद्धि बन्दै गयो नि, तब मूर्ति पनि के को बनाए? पत्थरकै बनाइदिए। अब बिस्तारै अझ कतिले त माटोको बनाउँछन्, हैन। त किनकि मनुष्य आत्माहरूको अवस्था जस्तो जस्तो छ त्यस्तै त्यस्तै फेरि के गरे त भन्दा देवी देवताहरूका मूर्तिहरू पनि, शिव बाबाको मूर्तिहरू पनि, हैन, चित्रहरू पनि त्यस्तै बनाएर पूजा गर्न थाले। त्यही भएर बाबा भन्नुहुन्छ सोमनाथको यति ठुलो मन्दिरमा एक बिन्दु राखियो भने बुझ्न पनि सकिँदैन। बाबा भन्नुभयो सोमनाथको मन्दिर त ठुलो छ, तर त्यहाँ बिन्दु राखियो भने त्यो बिन्दुलाई मात्रै पनि त कसैले बुझ्न सक्दैन नि त। तर बुझ्नको लागि सजिलो होस् भनेर ठुल्ठुलो बनाइन्छ, बुझाउनको लागि सजिलो होस्। बाबाले सम्झाउनुहुन्छ भक्ति मार्गमा के के हुन्छ। वैज्ञानिकहरूले आविष्कार गरिरहन्छन्, राम्रा राम्रा चिज निकालिरहन्छन्, विनाशको लागि पनि निकालिरहन्छन्, हैन। पहिला बिजुली कहाँ थियो र माटोका बत्ती बाल्थे भन्नुहुन्छ बाबाले, थियो? थिएन नि। त बाबा भन्नुहुन्छ हैन, पहिला बिजुली आदि केही पनि थिएन। विज्ञानले अनेक प्रकारका जो चिजहरू निकालिरहेका छन् त्यसमा फेरि विनाशको लागि पनि निकालिरहेछन् भन्नुहुन्छ बाबाले। सुविधा पनि छ यसमा, सुख पनि छ, यसलाई चलाउन जान्यो भने, चलाउन जानेन भने दुःख पनि छ।
छ कि छैन? हैन? अहिले एक सेकेन्ड कतै तलमाथि केही हुने हो भने यसले सारा सखाप गरिदिन्छ, सेकेन्डमा करोडौँ खतम गरिदिन्छ, हैन? भने बाबा भन्नुहुन्छ यस्तो बिजुली आदि त पहिला थिएन, सबैले बाबा भन्नुहुन्छ माटोका बत्ती बाल्थे। बाबाले सम्झाउनुहुन्छ मिठा प्यारा बच्चाहरू थोरैमा राजी नबन भन्नुभयो। जे भयो नि मैले बाबाको ज्ञान पाएको जति सक्छु त्यति गर्छु, ठिकै छ, म यसैमा खुस छु। त बाबा भन्नुहुन्छ थोरैमा खुसी नहो भन्नुहुन्छ बाबाले, हैन?
अझै अरूलाई।
किनकि जति सक्नु छ मैले के गर्नु छ, लिनु छ, जति सक्नु छ मैले पुरुषार्थ गर्नु छ, हैन? यो नशा हुनुपर्छ। त बाबा भन्नुहुन्छ राम्ररी धारण गरेर सागरलाई हप गर। बाबा भन्नुभयो थोरैमा खुसी नहौ। जसले राम्रो सेवा गर्छन् उनीहरूले पद पनि राम्रो पाउँछन्। सारा दिन खुसीको पारा चढिरहनु पर्छ। यो त छिछि दुनियाँ हो, अब यहाँबाट जान्छौ, पुरानो दुनियाँ त खतम हुनु छ, तयारी भइरहेको छ। भएछ छैन होला?
भइरहेको
पुरानो दुनियाँ त खतम हुनु नै छ नि त, खतम हुनको लागि तयारी पनि भइरहेको छ। बाँकी केही दिन छ, वर्ष पनि छैन, महिना पनि छैन। त बाबा भन्नुहुन्छ बाँकी के छ, केही दिन छ, अब थोरै मात्र बाँकी छ।
थोरै।
अब थोरै समयमा हामीले जति सक्छौँ छिटो छिटो पुरुषार्थ गरेर आफ्नो स्वउन्नति गर्नु छ। यसमा कति सेवा गर्नु छ, सारा दुनियाँमा चक्कर लगाउनु छ। अखबारद्वारा बेलायतको कुना कुनासम्म पनि जानकारी हुनु छ भन्नुभयो बाबाले। कुना कुनासम्म बेलायत आदि हैन, देश विदेश विश्वको चारै कुनातिर कुना कुनामा बाबा भन्नुहुन्छ बाबाको यो परिचय सबैलाई हुनुपर्छ, जानकारी हुनुपर्छ। यो सिँढी आदिबाट छिट्टै बुझ्छन्, बाबा आउनुहुन्छ नै बच्चाहरूलाई फेरि स्वर्गवासी बनाउन। अवश्य लक्ष्मी नारायणले यहाँ नै राज्य गरेर गएका हुन्। महिमा त धेरै गर्छन्, भारत प्राचीन देश हो, धेरै महिमा गर्छन्। यहाँ यस्तो थियो, यहाँ यस्ता पवित्र देवता देवीहरू थिए, तिमीलाई थाहा छ। हामीले बाबाबाट 21 जन्मको प्रारब्ध पाउँछौँ। बाबाले बिल्कुलै साधारण कुरा पढाउनुहुन्छ, देखाउँछन्। द्रौपदीको पाउ दबाउनु भयो, त्यो पनि केही होइन भन्नुहुन्छ बाबाले, हो र? त बाबा भन्नुभयो भक्तिमा देखाउँछ नि, के गर्नुभयो, द्रौपदीको पाउ भगवानले दबाउनु भयो। बाबा भन्नुहुन्छ त्यो केही पनि होइन। यो त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको भक्ति मार्गमा धक्का खाएर तिमी बच्चाहरूले भक्ति मार्गमा धक्का खाएर थाकिसकेका छौ, अब मैले तिम्रो थकाइ मेटाइदिन्छु, तिमी धक्का खाँदा खाँदा पतित बनेका छौ। हैन? द्रौपदीको पाउ भगवानले दबाउनु भनेको के रहेछ त? हैन? बाबाले आएर हामीलाई भक्ति मार्गबाट भट्कनबाट के गर्नुभयो, छुडाउनु भयो। भक्ति मार्गमा हामी भक्ति गर्दा गर्दा अनेक ठाउँमा धक्का खाइरहेका थियौँ, थाकिसकेका थियौँ। त्यो थकान बाबाले मेटाउनु भयो, माना पाउ दबाउनु भयो, हैन? अहिले हामी सबैको के गर्नुभएको छ, बाबाले थकान मेटाउनु भएको छ नि, हैन? सारा राज बाबाले बताइरहनु भएको छ। अब मैले तिम्रो थकाइ मेटाइदिन्छु, तिमी धक्का खाँदा खाँदा पतित बनेका छौ। बाबा भन्नुहुन्छ मैले तिम्रो थकाइ मेटाइरहेको छु, फेरि कहिल्यै दुःख देख्दैनौ भन्नुभयो बाबाले, हैन? बाबाले यस्तो थकाइ मेटाइरहनु भएको छ, हैन? माना बाबाले हामीलाई यति आराम दिनुभएको छ, हैन? त्यही भएर भक्तिमा पाउ दबाएको देखायो, हैन? त्यही भएर बाबा भन्नुभयो तिमीले कहिल्यै पनि दुःख देख्दैनौ, अलिकति पनि दुःखको नाम हुने छैन, बाँकी पुरुषार्थ गरेर उच्च पद पाउनु छ, हैन? राम्रो पद पायो भने भन्छन् नि यसले अघिल्लो जन्ममा राम्रो कर्म गरेको रहेछ। गायन त हुन्छ नि, तर कसैले जान्दैन, कसैले जानेका छैनन् यिनले कुनै समयमा पुरुषार्थ गरेर यो पद पाए भन्ने कुरा। अहिले बाबाले तिमीलाई यस्तो कर्म सिकाउनुहुन्छ, तिमीलाई पनि भन्नुहुन्छ राम्रो कर्म गरेर उच्च पद पाऊ। अहिले पनि बाबाले हामी बच्चाहरूलाई भनिरहनु भएको छ कि तिमीले राम्रो कर्म गरेर उच्च पद पाऊ। यहाँ मनुष्यका कर्म विकर्म हुन्छन्, त्यहाँ हुन्छ नै स्वर्ग कर्म अकर्म हुन्छन्। यहाँ मनुष्यले जति पनि कर्म गर्छन् त्यो कर्म के बनिरहेको छ, विकर्म बनिरहेको छ, हैन? तर बाबा भन्नुहुन्छ सतयुगमा कर्म अकर्म हुन्छ, हैन? त्यहाँ पाप पनि हुँदैन, पुण्य पनि हुँदैन, हैन? त्यसैले अकर्म भनिन्छ। त्यहाँ यो ज्ञान रहँदैन। बाबा भन्नुहुन्छ कर्मको गति मैले जान्दछु, यस समयमा जसले राम्रो कर्म गर्छ त्यसको फल पनि राम्रो पाउँछ। यो कर्म क्षेत्र हो।
अहिले हामी कहाँ छौँ? कर्म क्षेत्रमा छौँ नि। कर्म क्षेत्रमा रहेर कर्म गरिरहेका छौँ। कसै कसैले धेरै राम्रो काम गर्छन्, कोही छन् जसलाई सेवाको नै लगन लागिरहन्छ। सोध्छन्, बाबा ममा कुनै कमजोरी छ? छैन। सेवा त कति पनि गर्न सक्छन्, त्यति जति गर्न सक्छन् त्यति गर्छन्। सेवा वृद्धि भइरहन्छ, सेवा गर्नेहरू पनि आउँदै जान्छन्। दिलमा धैर्यता छ, बाँकी केही दिन छ भन्नुभयो बाबाले। बाँकी अब केही दिन छ हैन, अब समय धेरै छैन। अब यस्तो पुरुषार्थ गरौँ जसले गर्दा त्यहाँ पनि उच्च पद पाऊँ। बाबाले यो ज्ञान घाँस खुवाउनुहुन्छ। दिनदिनै बाबाले के खुवाउनु भएको छ?
ज्ञान घाँस।
ज्ञान रूपी घाँस खिलाइरहनु भएको छ नि। त अब यसको उगार्ने काम चाहिँ हाम्रो हो हैन। त्यसलाई हामीले कति पचाउन सक्छौँ, कति लिन सक्छौँ हैन। त बाबाले खुवाउनुहुन्छ, भन्नुहुन्छ उग्राइरह्यो भने धारणा पक्का हुन्छ। ज्ञानको एकदम चिन्तन मनन गरेर एकदम गहिराईमा गइरह्यो भने त बाबा भन्नुहुन्छ तिम्रो धारणा पनि पक्का हुन्छ। खुसीको पारा पनि चढ्छ। धेरै सेवा गर्नु छ, धेरैलाई सन्देश दिनु छ। तिमी पैगम्बरका बच्चा पैगम्बर हो हैन। बाबा पैगम्बर हुनुहुन्छ त हामी पनि सबैलाई म्यासेज दिनेवाला, हामी पनि को हो त? पैगम्बर, बाबाको सन्देश दिनेवाला। एक दिन ठुलो अखबारमा पनि चित्र छापिन्छन्, बेलायतमा पनि अखबार जान्छ नि, चित्रबाट बुझ्छन् यो ज्ञान त परम पिताको हो, बाँकी मेहनत छ मन मना भव हुन। ज्ञान कसको? शिव बाबाको हैन। तर बाँकी बाबा भन्नुहुन्छ मेहनत केमा छ त? मन मना भव बन्नको लागि मनै मनले बाबालाई याद गर्नमा नै मेहनत छ, किनकि यो मन चारैतिर भट्किरहन्छ हैन। त्यसै त्यो कसै कसैले मात्र मेहनत गर्छन्, बाबा भन्नुभयो। मेहनत पनि यसैमा छ, तर यो मेहनत कसै कसैले मात्र गर्छन्, सबैले यस्तो मेहनत गर्न सक्दैनन् भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माते पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाले जो राम्रा राम्रा कुरा सुनाउनुहुन्छ, बाबाले जो राम्रा राम्रा कुरा सुनाउनुहुन्छ त्यसलाई विचार सागर मन्थन गरेर, त्यसलाई विचार सागर मन्थन गरेर धेरैको कल्याणकारी बन्नु छ। धेरैको कल्याणकारी बन्नु छ। उल्टो सुल्टो कुरा के भन्नुभएको थियो बाबाले? उल्टो सुल्टो कुरा एक कानले सुनेर अर्को कानले निकालिदिनुपर्छ। उल्टो सुल्टो कुरा एक कानले सुनेर अर्को कानले निकालिदिनुपर्छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, बाबाले जो राम्रा राम्रा कुरा सुनाउनुहुन्छ त्यसलाई विचार सागर मन्थन गरेर धेरैको कल्याणकारी बन्नु छ। उल्टो सुल्टो कुरा एक कानले सुनेर अर्को कानबाट निकालिदिनु पर्छ। बाबाले दोस्रा पोइन्टमा भन्नुहुन्छ, कुनै पनि आसुरी स्वभाव छ भने, कुनै पनि आसुरी स्वभाव छ भने त्यसलाई छोड्नु छ। त्यसलाई छोड्नु छ। बाबाले जो ज्ञान घाँस खुवाउनुहुन्छ, बाबाले जो ज्ञान घाँस खुवाउनुहुन्छ त्यसलाई उग्राइरहनु छ। त्यसलाई उग्राइरहनु छ।
बाबाले दूसरा पोइन्टमा भन्नुभयो, कुनै पनि आसुरी स्वभाव छ भने त्यसलाई छोड्नु छ। बाबाले जो ज्ञान घाँस खुवाउनुहुन्छ त्यसलाई उग्राइरहनु छ। वरदान छ, बाबा वरदान दिनुहुन्छ, सदा आफ्नो पवित्र स्वरूपमा स्थित रहेर, सदा आफ्नो पवित्र स्वरूपमा स्थित रहेर गुण रूपी मोती ग्रहण गर्ने, गुण रूपी मोती ग्रहण गर्ने होली हंस भव, होली हंस भव। बाबाले वरदान दिनुभयो, सदा आफ्नो पवित्र स्वरूपमा स्थित रहेर गुण रूपी मोती ग्रहण गर्ने होली हंस भव। विस्तार छ, तिमी होली हंसहरूको स्वरूप हो पवित्र, अनि कर्तव्य हो सदैव गुण रूपी मोती ग्रहण गर्नु। त बाबाले भन्नुभयो हैन, हामी होली हंसहरूको स्वरूप भनेको के रहेछ? पवित्र रहेछ। कर्तव्य भनेको गुण रूपी मोतीहरूलाई ग्रहण गर्नु हैन, सबैबाट गुणलाई ग्रहण गर्नु। अवगुण रूपी पत्थर कहिल्यै पनि बुद्धिमा स्वीकार नहोस्। बाबाले भन्नुभयो अवगुण रूपी पत्थर कहिल्यै पनि बुद्धिमा स्वीकार नहोस्, तर यो कर्तव्यलाई पालन गर्नको लागि सदैव एक आदेश याद रहोस्, न खराब सोच्नु छ, न खराब सुन्नु छ, न खराब देख्नु छ, हैन। हरेकबाट हामीले गुण रूपी मोतीहरूलाई ग्रहण गर्नको लागि यो कुरालाई हामीले याद राख्नु पर्यो हैन। त्यही भएर बाबाले भन्नुहुन्छ, सबैलाई बाबाले यो आदेश याद रहोस् भन्नुहुन्छ बाबा हैन। न कहिल्यै कुनै खराब सोच्नु छ, न खराब सुन्नु छ, न खराब देख्नु छ, न खराब बोल्नु छ हैन। यी सबै कुरालाई, यी कुराहरूलाई हामीले पालन गर्यौँ भने तब हामी गुणग्राही बन्न सक्छौँ हैन। हरेकबाट हामीले गुणलाई लिन सक्छौँ। जसले यो आज्ञालाई सदैव सदैव स्मृतिमा राख्छ ऊ सधैँ सागरको किनारामा रहन्छ। हंसहरूको ठेगाना नै हो सागर। बाबा भन्नुहुन्छ हंस कहाँ रहन्छ? सागरमा हैन। त्यसैले हंसहरूको ठेगाना नै हो सागर। त्यसैले हामी पनि कुन सागरको पासमा रहन पर्यो? ज्ञान सागर हैन, शिव बाबाको पासमा रहन पर्यो। स्लोगन छ, हिँड्दा डुल्दा फरिस्ता स्वरूपमा रहनु, हिँड्दा डुल्दा फरिस्ता स्वरूपमा रहनु, यही ब्रह्मा बाबाको प्रिय उपहार हो। हिँड्दा डुल्दा फरिस्ता स्वरूपमा रहनु यही ब्रह्मा बाबाको प्रिय उपहार हो भन्नुभयो बाबाले। बाबाले सारमा के भन्नुभयो? बाबाबाट हामीलाई के मिलेको छ?
सागर।
ज्ञान रूपी धन मिलेको छ हैन। यो ज्ञान धन बाबाले भन्नुभयो सबैलाई के गर? दान गर हैन। दान गर्नेको सोख हुनुपर्छ भन्नुभयो बाबाले। मिठे बच्चे, ज्ञान धन दान गर्नको लागि विचार सागर मन्थन गर हैन। ज्ञान धनको दान गर्नको लागि विचार सागर मन्थन गर। दानको सोख राख्यौ भने मन्थन चलिरहन्छ। प्रश्न बाबा भन्नुहुन्छ, ज्ञान मार्गमा सधैँ आफूलाई तन्दुरुस्त राख्ने साधन के हो? उत्तरमा बाबा भन्नुभयो, सधैँ आफूले आफूलाई तन्दुरुस्त राख्नको लागि बाबाद्वारा जति पनि ज्ञान घाँस मिल्छ त्यसलाई खाएर फेरि उगार्नुपर्छ, अर्थात् मन्थन गर्नुपर्छ। जुन बच्चाहरूको मन्थन गर्ने अर्थात् पचाउने बानी छ उनीहरू बिरामी हुन सक्दैनन्। सदा तन्दुरुस्त उसलाई भनिन्छ, सदा तन्दुरुस्त उसलाई भनिन्छ जसमा विकारको बिमारी हुँदैन भन्नुभयो बाबाले। ओम शान्ति।